बीबीसी नेपाली सेवाको साझा पखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा राष्ट्रिय योजना आयोग जस्ता निकायलाई थप सुदृढ गर्ने प्रधानमन्त्रीको प्रतिबद्धता, आयोगका उपाध्यक्ष भन्छन्।
आयोजना छनौट गर्दा र बजेटमा हामीले कार्यक्रम राख्दा पनि प्राथमिकीकरण गर्नुपर्ने आवश्यकता छ। यो विषयलाई हामीले असाध्यै राम्ररी बुझेका छौँ।
पश्चिम एसियामा जारी तनावको नेपाली अर्थतन्त्रमा कस्तो असर देखिन थालेको छ?
हेभी मेसिनरीको कुराहरूमा सबै कुराहरूमा चाहिँ त्यसले असर पारेको छ। निर्माण क्षेत्रमा सिग्निफिकेन्ट इम्प्याक्ट छ।
र अन्तर्राष्ट्रिय प्रसंगमा युद्ध मैदानमा नयाँ जुक्ति प्रदर्शन गर्न तयार रहेको इरानको चेतावनी। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार।
सञ्जय ढकालबाट समाचार सुन्नुहोस्। अमेरिका र इरान बीच भएको युद्धविराम सहमतिको समयावधि बुधबार सकिन लाग्दा पाकिस्तानले दुवै देशलाई उक्त समयावधि थप्न आह्वान गरेको छ। तर राष्ट्रपति डोनाल्ड ट्रम्पले वार्ताका निम्ति अमेरिका बलियो स्थितिमा रहेको विश्वास व्यक्त गरेका छन्। पछिल्लो टिप्पणीमा उनले युद्धविराम लम्ब्याउन नचाहेको, बरु आवश्यक परे सैन्य कारवाही अगाडि बढाउन तयार रहेको बताएका छन्। पाकिस्तानमा हुने भनिएको अर्को चरणको वार्ता होला कि नहोला भन्नेमा अझै अन्यल छ। इरानले वार्तामा आफ्नो प्रतिनिधि मण्डल पठाउने बारे कुनै निर्णय भएको बताएको छैन। अमेरिकी प्रतिनिधि मण्डलको नेतृत्व गर्ने ठानिएका उपराष्ट्रपति जेडी भान्स अझै वासिङटनबाट प्रस्थान नगरेको बताइएको छ। इरानी सेनाका एक वरिष्ठ अधिकारीले अमेरिका र इजरायलले फेरि आक्रमण थाले तत्काल प्रतिक्रिया जनाउन इरानी फौज तयार रहेको बताएका छन्। बीबीसी पर्सियनकी घोन्चिह हबीबी आजाद भन्छिन्,
Clerics inside the Iranian establishment, hardline clerics, all critical of a deal, and they don't want it to happen.
इरानी संस्थापनका धर्मगुरूहरू, कट्टरपन्थीहरू सबै अमेरिकासँगको सम्झौताको विपक्षमा देखिन्छन्। अमेरिकाप्रति अविश्वास रहेको उनीहरूले बारम्बार भनिरहेका छन्। बीबीसी पर्सियनकी घोन्चिह हबीबी आजादको भनाई। इजरायल अधीनस्थ वेस्ट ब्याङ्कमा बस्ती विस्तारकर्ताहरूको आक्रमणमा परी एक 13 वर्षीय किशोर सहित दुईजना प्यालेस्टिनीको ज्यान गएको रेड क्रिसेन्टले बताएको छ। रमल्ला नजिकैको अल मुगायर गाउँमा भएको घटनामा थप 4 जना घाइते भएको रेड क्रिसेन्टले जनाएको छ। गाउँका प्रमुखले तिनलाई इजरायली सेनाले मारेको बताए। इजरायली सेनाले सो घटनाबारे अनुसन्धान गरिरहेको बताएको छ। बस्ती विस्तारकर्ताहरूबाट भएका हिंसामा वृद्धि भएको संयुक्त राष्ट्रसंघले बताइरहँदा पछिल्लो घटना भएको हो। गत महिनाको अन्त्यमा राष्ट्रसंघले बस्ती विस्तारकर्ताहरूद्वारा प्रतिदिन औसतमा 6वटा हमला हुने गरेको बताएको थियो। आफ्नो पाइपलाइन मार्फत कजाखस्तानको तेल जर्मनीमा भइरहेको आपूर्तिलाई मे 1 तारिकदेखि रोक लगाइदिने रूसले बताएको छ। रूसी तेल उद्योगका सूत्रहरूले रोइटर्स समाचार संस्थासँग कुरा गर्दै त्यसो भनेका हुन्। रूस र पोल्यान्ड हुँदै बिछ्याइएको द्रुज्बा पाइपलाइन मार्फत कजाख तेल जर्मनीमा निर्यात हुने गरेको थियो। युक्रेन अतिक्रमण पश्चात जर्मनीले रुसी तेल किन्न बन्द गरेपछि उसका निम्ति कजाखस्तान महत्वपूर्ण वैकल्पिक तेल आपूर्तिकर्ता बनेको थियो। युरोपेली युनियनको उच्च अदालतले हंगेरीका यौन अल्पसंख्यक LGBTQ+ विरोधी कानूनहरूले EUका नियम उल्लंघन गर्ने बताएको छ। उसले बुडापेस्टलाई ती कानून खारेज गर्न आदेश दिएको छ। LGBTQ+ सामग्रीमा बालबालिकालाई पहुँच प्रतिबन्धित गर्ने हंगेरीको कानूनले मौलिक अधिकारमा गम्भीर हस्तक्षेप हुने अदालतले भनेको छ। हंगेरीमा हालै भएको निर्वाचनमा त्यस्ता कानून बनाएको भिक्टर ओर्बान नेतृत्वको दक्षिणपन्थी सरकार विस्थापित भएको छ। र चीनले जापानको उसकै शब्दमा जथाभावी सैन्यीकरणलाई आफूले प्रतिरोध गर्ने बताएको छ। टोकियोले आइन्दा विदेशमा उसको हतियार बेच्न सकिने गरी विद्यमान रक्षा निर्यात नियम खारेज गर्ने भनेपछि बेजिङको सो टिप्पणी आएको हो। ती नियममा हुने फेरबदलले जापानलाई उसका क्षेप्यास्त्र, लडाकु पानी जहाज तथा हतियारहरू अमेरिकाको विकल्प खोजिरहेका युरोप र एसियाका देशहरूलाई बेच्न बाटो खुल्छ। यो निर्णयले जापान विश्वयुद्ध पश्चात बनेको उसको शान्तिकामी संविधानबाट केही कदम पर हटेको देखाउँछ। तपाई बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ।
साझा पखमा पुनः स्वागत छ। प्रधानमन्त्री बालेन्द्र शाहले सरकारको सेवा प्रवाहलाई अझ प्रभावकारी बनाइने बताएका छन्। राष्ट्रिय योजना आयोग र नीति अनुसन्धान प्रतिष्ठानका पदाधिकारीहरूसँग आज गरेको छलफलका क्रममा उनले त्यस्ता निकायलाई खारेज नगरी बरु सुधार मार्फत सुदृढ गरी काम गरिने बताएका हुन्। सहभागीहरूका अनुसार प्रधानमन्त्री शाहले नतिजा दिने गरी काम गर्नुपर्नेमा जोड दिए। सुनौ एक रिपोर्ट। पछिल्ला दिनमा विभिन्न निकायका अधिकारीहरूसँग छलफलमा तीव्रता दिएका प्रधानमन्त्री शाहले आज योजना आयोग र नीति अनुसन्धान प्रतिष्ठानका पदाधिकारीहरूसँग छलफल गरेका हुन्। सो क्रममा अहिलेको अवस्था र आगामी दिनमा कसरी अगाडि बढ्ने भन्ने विषयमा ब्रिफिङ गरिएको भन्दै छलफलमा सहभागी आयोगका उपाध्यक्ष गुणाकर भट्टले बीबीसीसँग भने,
हामीले बनाउने योजनाहरू, बजेट तर्जुमा गर्दा यी सबै विषयहरूमा अध्ययन र अनुसन्धानमा आधारित भएर अगाडि जानुपर्ने हुन्छ र प्रधानमन्त्रीज्यूको मार्गदर्शन पनि आगामी दिनमा काम गर्दा आफ्नो कार्यक्षेत्रमा प्रतिबद्ध भएर काम गर्ने र काम गर्न अहिले कसैलाई कुनै किसिमको समस्या छैन। समन्वयात्मक ढङ्गले अगाडि जान असाध्यै सहज अवस्था छ र यस्तो बेलामा राष्ट्रिय योजना आयोगले गर्ने कार्यहरूलाई थप व्यवस्थित बनाएर जान सकिन्छ र यो विषयमा प्रधानमन्त्रीज्यूबाट मार्गदर्शन भएको छ।
पश्चिम एसियामा जारी तनावको असर सर्वत्र देखिएका बेला आउँदा दिनमा योजनाहरूको प्राथमिकीकरण र छनौट गर्दा त्यो पक्षलाई ध्यानमा राख्नुपर्ने विज्ञहरूले बताउँदै आएका छन्। उक्त पृष्ठभूमिमा योजना आयोग कसरी अगाडि बढ्ला त? जवाफमा पुनः आयोगका उपाध्यक्ष भट्ट।
स्वाभाविक रूपमा अर्थतन्त्रको अहिलेको अवस्था, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति जुन छ, यो सबैलाई हेरेर र हाम्रो स्रोतको उपलब्धता सबैलाई मध्यनजर गरेर हामीले पूर्वाधार लगायतका सबै आयोजनाहरूको कार्यान्वयनलाई द्रुत गतिमा अगाडि बढाउने र आयोजना छनौट गर्दा र बजेटमा हामीले कार्यक्रम राख्दा पनि प्राथमिकीकरण गर्नुपर्ने आवश्यकता छ। यो विषयलाई हामीले असाध्यै राम्ररी बुझेका छौँ र यही अनुसार अगाडि जानुपर्छ भन्ने हाम्रो पनि निष्कर्ष छ।
आयोगका र प्रतिष्ठानका अधिकारीहरूसँगको छलफलका क्रममा प्रधानमन्त्री शाहले योजना निर्माण र नीतिगत अनुसन्धान व्यवस्थित भएमा मात्र सरकारलाई सेवा प्रवाहमा सहजता मिल्ने बताएका उनका सचिवालयले जनाएको छ। अर्को विषय, पश्चिम एसियामा जारी तनाव र होर्मुज जलमार्गमा हुँदै आएको अवरोधको असर विश्वव्यापी आपूर्ति प्रणालीमा देखिएको जानकारहरूले बताइरहेका छन्। त्यसको असर नेपालको उत्पादनदेखि निर्माण क्षेत्रसम्म पर्न थालेको अधिकारीहरूले बताएका छन्। कतिपय कल कारखानालाई चाहिने कच्चा पदार्थ पर्याप्त मात्रामा आपूर्ति हुन नसक्दा उत्पादन समेत कटौती भएको उनीहरू बताउँछन्। इरानले उक्त जलमार्गबाट धेरै देशका जहाजलाई आउजाउ गर्न दिएको छैन भने अमेरिकाले इरानका बन्दरगाहहरू लक्षित नाकाबन्दी गरेको छ। पश्चिम एसियामा जारी तनावको नेपाली अर्थतन्त्रमा परिरहेको असरबारे नेपाल उद्योग परिसंघका अध्यक्ष वीरेन्द्र राज पाण्डेले बीबीसीसँग भने,
क्रुड ओइलहरू त्यो बाटोबाट आउने, त्यसले चाहिँ अब ग्लोबल सप्लाई चेनमा नै अब असर गरेको छ। त्यसमा पनि अब नेपालमा फोसिल फ्युलमा डिपेन्डेन्ट धेरै प्रडक्ट्सहरू छ। अब डिजल, बिटुमिन लगायत प्लास्टिकका प्रडक्ट्सहरू, अरू प्रडक्ट्सहरूमा पनि इम्प्याक्ट परेको छ। अब हामीले आयात गर्ने इन्डियाबाट आउने, अरू देशबाट पनि त्यो पेट्रोलियम बेस्ड प्रडक्टहरू आउने भएको हुनाले त्यो सबैको प्राइस बढ्दाखेरि त्यसले इम्प्याक्ट पारेको छ। प्राइस पनि बढेको छ र कति समयमा चाहिँ अभाइलेबल पनि छैन, खोलेका एलसीहरू पनि अनर भएको छैन कति केसहरूमा। त्यो कारणले अब ओभरअल इम्प्याक्ट त छ।
खास खास क्षेत्रमा भन्नुपर्दा जस्तो निर्माणमा, प्लास्टिक उद्योगहरूमा, यिनीहरूमा कस्तो असर देखिएको छ?
निर्माणमा हेर्ने हो भनेदेखि अब बिटुमिन मेजर पेट्रोलियम प्रडक्ट हो, सडक निर्माणमा प्रयोग हुन्छ। त्यो 70-80 रुपियाँ पर लिटरको बिटुमिन चाहिँ अहिले 170 भन्दा बढी पुगेको छ। अब त्यो लेभलमा प्राइस बढ्दाखेरि त्यसले डेफिनेटली इम्प्याक्ट पार्छ। अभाइलेबिलिटीको पनि समस्या छ। त्यस्तै डिजलमा पनि निकै प्राइस बढेको छ। त्यसले अब हाम्रो ट्रान्सपोर्टेसनमा, अब हेभी मेसिनरीको कुराहरूमा, सबै कुराहरूमा चाहिँ त्यसले असर पारेको छ। निर्माण क्षेत्रमा सिग्निफिकेन्ट इम्प्याक्ट छ। अब त्यसको मूल्यलाई कसरी समायोजन गर्ने, कसरी गर्ने भन्ने पहिला पनि यस्तो सकहरू आएको बेलामा पुरानो गभर्मेन्टहरूले पनि गरेको उदाहरणहरू छ। त्यसरी सपोर्ट गर्नुपर्छ होला। तर त्यो सँगसँगै अरू इन्डस्ट्रीहरूमा पनि त्यसको इम्प्याक्ट निकै नै परेको छ। त्यसले अब कन्स्ट्रक्सन मेटेरियलहरूको प्राइस, अब स्टिल, सिमेन्टको प्राइसहरू पनि बढेको छ। समग्र क्षेत्रमा त्यसले इम्प्याक्ट छ र यो दुई तिनवटा इन्टरनेसनल एजेन्सीहरूले हाम्रो ग्रोथलाई पनि इम्प्याक्ट पार्छ भनेर 2.3 देखि 3% हाराहारीमा मात्रै हुन्छ भनेर त्यो पनि सार्वजनिक भएको छ। इम्प्याक्ट चाहिँ परेको छ र त्यसको रिजोल्युसन पनि अब नियर फ्युचरमा हुने नहुने त्यो पनि अन्यल भएको अवस्थामा चाहिँ अब यो कतिसम्म जाने हो, यसले इम्प्याक्ट के ल्याउने भन्ने कुरामा चाहिँ हामी अलिकति चिन्तित नै छौँ।
यो लम्बिँदै गयो भने यसको असर कस्तो रहन्छ?
अब यो ओइल प्राइस घट्ने क्रम भएन। अब क्रुड 95 जति छ, 110सम्म पुगेको थियो होइन। अझ यो चाहिँ अब भोलाटाइल नै छ। त्यो हुँदाखेरि हाम्रो चाहिँ समग्र ग्रोथमा इम्प्याक्ट पार्छ। त्यसले अब चौतर्फी त्यसको इम्प्याक्टहरू हुन्छ, हाम्रो गभर्मेन्टको रेभेन्यूदेखि लिएर इकोनोमिक एक्टिभिटीहरू, यहाँको डिमान्ड, र त्यसले हाम्रो इन्डिभिजुअल हाउस होल्डको पनि अब त्यो क्रय शक्तिमा, डिस्पोजेबल इन्कममा सबैतिर त्यसले चाहिँ त्यसको चौतर्फी असर हुन्छ नै। र यो चाहिँ सकेसम्म छिटो कूटनीतिक तरिकाले त्यसको रिजोल्युसन आयो भनेदेखि नेपाल लगायत सबै यो ग्लोबल कम्युनिटीको लागि नै राम्रो, लम्बियो भनेदेखि त त्यसको इम्प्याक्ट पनि लम्बिँदै जान्छ। अब यो कोभिड पछि हाम्रो अर्थतन्त्र शिथिल नै थियो, अलि रिकभर हुन खोज्ने र कहिले के कहिले के हुने, फेरि अब अहिले अब अलिकति स्टेबिलिटी आयो, अब स्ट्रङ गभर्मेन्ट, पोलिटिकल र पोलिसी होला, राजनीतिक स्थिति होला भन्ने समयमा फेरि यसको इम्प्याक्टले गर्दाखेरि चाहिँ हाम्रो यो प्राइभेट सेक्टर बिजनेस कम्युनिटीलाई अझ नकारात्मक प्रभाव पारेको छ।
अब अन्त्यमा भन्नुपर्दाखेरि राज्यले यो क्षति न्यूनीकरण वा असर न्यूनीकरणका लागि केही गर्न सक्ने छन् भने बुँदागत रूपमा भनिदिनुहोस् न, के के गर्न सक्छ राज्यले?
यो चाहिँ अब राज्यको काबुभन्दा बाहिरको परिस्थितिले गर्दा भएको हो। तैपनि राज्यले चाहिँ हाम्रो इम्पोर्टमा कस्टम घटाउने, अरू ट्याक्सहरू घटाइदिने, भ्याटमा चाहिँ गरेर र रिजर्भ फन्डबाट त्यसलाई सब्सिडाइज गरेर कमसेकम पेट्रोलियम प्रोडक्ट्सहरूलाई चाहिँ अलिकति सहज गर्ने एउटा काम गर्न सक्छ र सँगसँगै पूर्वाधारका आयोजनाहरूमा मूल्य समायोजनको चाहिँ एउटा प्रक्रियालाई अगाडि बढाएर कमसेकम काम नरोकिने स्थितिको निर्माण गर्नको लागि सहयोग गर्न सक्छ। त्यसले अलिकति भए पनि हाम्रो आर्थिक गतिविधि चलायमान हुनलाई मद्दत गर्छ।
नेपाल उद्योग परिसंघका अध्यक्ष वीरेन्द्र राज पाण्डे। साझा पखमा नेपाल बाहिरको एउटा विषय, युद्ध मैदानमा नयाँ जुक्ति प्रदर्शन गर्न आफू तयार रहेको इरानले बताएको छ। वार्ताका निम्ति आफ्नो स्थिति बलियो रहेको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बताएका छन्। अमेरिका र इरानबीच भएको युद्ध विराम सहमतिको समय अवधि सकिन लाग्दा दुई पक्षबीच थप वार्ताको टुङ्गो लागेको छैन। दुवै पक्षले एकअर्कामाथि सहमति उल्लङ्घनको आरोप लगाएका छन्। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ सञ्जय ढकालबाट।
2 साताको निम्ति तय गरिएको युद्धविरामको अवधि सकिन आँट्दा थप वार्ताको टुङ्गो लागेको छैन, बरु दुवै पक्षले कडा टिप्पणी गर्न थालेका छन्। इरानका सभामुख मोहम्मद बगेर गलिबाफले सामाजिक सञ्जालको प्लेटफर्म एक्समा आफूहरू युद्ध मैदानमा नयाँ जुक्ति प्रदर्शन गर्न बितेको 2 सातादेखि तयार रहेको भन्दै धम्कीहरूको छायामा वार्ता गर्न इरानले अस्वीकार गर्ने लेखेका छन्। इरानी सेनाका एक वरिष्ठ कमान्डर अली अब्दुल्लाहीले अमेरिका र इजरायलले गर्ने कुनै पनि नयाँ आक्रमणको तत्काल जवाफ दिन आफूहरू तयार रहेको बताएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चाहिँ वार्ताका निम्ति अमेरिका बलियो स्थितिमा रहेको र युद्धविराम लम्ब्याउन इच्छा नभएको बताएका छन्। यसअघि ट्रम्पले आफू सम्झौता गर्न दबावमा नपरेको बताएका थिए। उनले कुनै सम्झौता नभइकन इरानी बन्दरगाह लक्षित सामुद्रिक नाकाबन्दी नहटाउने बताए। गैराती अमेरिकी फौजले आर्थिक प्रतिबन्ध लागेको इरानी ट्याङ्करलाई हिन्द प्रशान्त क्षेत्रमा कब्जा गरिएको पेन्टागनले जनाएको छ। त्यस्ता प्रतिबन्धित जहाजका निम्ति अन्तर्राष्ट्रिय जलक्षेत्र कुनै शरण स्थल हुन नसक्ने उसले बताएको छ। तनावका माझ पाकिस्तानमा हुने भनिएको अर्को चरणको वार्ताबारे अनिश्चय छाएको छ।
आजको अन्तिम विषय फेरि नेपाल सम्बन्धी। सरकारको शासकीय सुधारका 100 बुँदे कार्यसूचीमा फेवाताल सम्बन्धी विषय पनि समेटिएपछि उक्त ताल संरक्षणबारे फेरि चर्चा सुरु भएको छ। तर संरक्षणको दिशामा अगाडि बढ्दा लाल पूर्जा भएका ताल किनारका जमिनको मुआवजा लगायत मुद्दा सम्बोधन गर्नुपर्ने जानकारहरू बताउँछन्। पोखराबाट कृष्णमणि बरालको रिपोर्ट।
फेवाताल प्राकृतिक रूपमा वर्षायाममा मुहान क्षेत्रमा जाने बाढी पहिरोको कारण तीव्र रूपमा पुरिँदै गएको छ। मानवीय व्यवहारका कारण तालमा प्रदूषण बढ्नुको साथै अतिक्रमणमा समेत परेको छ। फेवाताल संरक्षण र मापदण्ड कार्यान्वयनका लागि अब पोखरा महानगरपालिका कसरी अगाडि बढ्छ त? पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्य।
अहिले 65 मिटर क्षेत्रभित्रको मुआवजा पाउने जग्गा कति हो, नपाउने कति हो, त्यसको चाहिँ अन्तिम छानबिन भएर प्रतिवेदन आउँदैछ। त्यो आइसकेपछि हामीले संघ सरकारलाई मुआवजाका लागि यति रकम चाहिन्छ भन्ने कुरा चाहिँ मुआवजा समितिले निर्क्योल गर्छ, त्यसपछि पठाइन्छ। अर्को कुरा 65 मिटर क्षेत्रभित्र बनेको कुनै पनि अनुमति नलिकन बनेका संरचनाहरू त्यहाँबाट त हट्नु नै पर्छ। तिनै तहको सरकार, नागरिक समाज, जग्गादाताहरू, जग्गा धनीहरू र स्थानीयवासीहरू सबै मिलेर नै फेवाताल बचाउने हो।
फेवाताल किनारकी दुर्गी देवी गुरुङ उचित मुआवजा दिएर मात्र मापदण्ड कार्यान्वयन गर्नुपर्ने बताउँछिन्।
कमाउन नि सक्दैन, घर बनाउन नि सक्दैन। अब मुआवजा दिएर हो भनेदेखि हामीलाई राम्रो गरेर मुआवजा दिन पर्यो। त्यहीँको त्यहीँ जन्मिएको, त्यहीँ बसेको, त्यहीँ हुर्किएको, अहिले त्यही हिरा भयो भनेर हामीलाई चाहिँ जिरा बनाएर सुकुम्बासी गर्न पाइँदैन।
फेवाताल किनारमा माछा मारेर जीविका चलाउँदै आएका रामचन्द्र जलारी 65 मिटर मापदण्ड कार्यान्वयन हुँदा बस्ती नै उठ्ने चिन्तामा रहेको बताउँछन्।
65 मिटरमा राखिदिएला, त्यो राखिदिए पनि हाम्रो जाल डुङ्गा माछा चोरी हुन्छ। त्यो भएर चाहिँ हामीलाई चाहिँ झुप्रै भए पनि तालको छेउ नै चाहिन्छ भन्ने जलारीहरूको चाहिँ धारणा।
तालको मापदण्ड कार्यान्वयनका लागि सरकारले दूषित प्रमाणित भएका जग्गाको सरकारीकरण र अन्य लालपूर्जा भित्रको जमिनको उचित मुआवजा दिएर मात्र अघि बढ्नुपर्ने अधिवक्ता भगवती पारी बताउँछिन्।
पिलरहरू गाडिसकेका छ, त्यहाँबाट 65 मिटर घर टहराहरू नबनाउने भनेर यकिन भइसकेको अवस्थामा ती हटराहरू त हटाउने भनेर सर्वोच्चले भनेको हो। ती जग्गाहरूलाई पहिला पनि छानबिन भइसकेको छ। त्यो छानबिनबाट कुन व्यक्तिको र कुन तालकै जग्गा हो त्यसलाई छुट्याएर अनि त्यसको चाहिँ मुआवजा प्रक्रिया पनि अगाडि बढाउनु पर्ने हो। यो पनि ढिला सुस्ती भएको छ। अब सरकारले त्यसलाई नै ध्यान दिनुपर्छ।
फेवातालको संरक्षणका लागि सर्वोच्च अदालतको आदेशअनुसार पुरिने र प्रदूषित हुने क्रम रोक्न र लालपूर्जा भएका स्थानीयको जग्गाको उचित मुआवजा दिएर थप संरक्षणको काम अघि बढाउन तीन तहकै सरकारलाई संरक्षण क्षेत्रका विज्ञले सुझाएका छन्। कृष्णमणि बराल, बीबीसी, पोखरा।